आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ सत्यवती माध्यमिक विद्यालय, जो नमुना माध्यमिक विद्यालयको रूपमा चिनिन्छ दमौली, त्यहाँकी 11 कक्षाकी छात्रा भरोसा बानिया। भरोसा बानियाको परिचय कस्तो छ भने केही हप्ता अगाडि गण्डकी प्रदेश स्तरीय वक्तृत्वकला प्रतियोगितामा उहाँले चाहिँ फर्स्ट हुने मौका पाउनुभयो। फर्स्ट हुनुभयो ल।
हजुर।
उहाँसँग खास गरी वक्तृत्व कला कसरी बनाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ, वक्तृत्व कला के हो, सुधार्न के गर्नुपर्छ, कति मेहनत गर्नुपर्छ, कति कोसिस गर्नुपर्छ, यिनै कुराहरूमा केन्द्रित हुनेछौँ। भरोसाजी, यहाँलाई स्वागत छ यो तनहुँ संवादमा।
हस् हजुर, धन्यवाद।
तपाईँ गण्डकी प्रदेशमै प्रथम हुनुभएकोले तपाईँलाई धेरै बधाई छ।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँले आवाजको लेभल बढाउनुपर्छ, आवाजको लेभल बढाउँ है त।
हस्, हुन्छ।
यहाँले सत्यवती माविबाट प्रतिनिधित्व गरेर एउटा शान सत्यवती मावि, नमुना माविको रूप चिनाउनु भयो नि, यहाँले के विषयमा दिनुभयो प्रवचन?
मैले चाहिँ प्रदेश सरकारसँग बालबालिकाको अपेक्षा भन्ने विषयमा।
आवाज अझै बढाउँ
हुन्छ।
बढाउँ।
प्रदेश सरकारसँग बालबालिकाको अपेक्षा भन्ने विषयमा चाहिँ आफ्नो वक्तृत्व प्रस्तुत गरेको थिएँ।
तपाईँ स्कुलमा अभ्यास गर्नुहुन्थ्यो गतिले?
हजुर, स्कुलमा पनि अब भित्रै विद्यार्थीहरूबिच कम्पिटिसनहरू हुने गर्थ्यो नि त, अनि त्यसमा पनि सहभागी हुने अनि त्यसमा पनि प्र्याक्टिस गर्ने गरिन्थ्यो।
त्यो सँगसँगै अन्य कुराहरू पनि नानीको सहभागिता हुन्छ, विभिन्न प्रतियोगिताहरूमा सहभागिता हुन्छ।
हजुर, लगभग सबै प्रतियोगिताहरूमा चाहिँ भइरहेको हुन्छ।
यो बोल्ने कुराको रहर चाहिँ कसरी लाग्यो? प्रवचनको कुरा आयो।
हजुर, यो त अब यत्तिकै त्यो घरमा पनि खाली समयमा पनि ऐनामा हेर्ने अनि त्यसपछि एउटा केही विषय तोकेर चाहिँ यत्तिकै बोलिराख्ने अनि आफ्नो मनमा लागेका केही जिज्ञासाहरू चाहिँ यत्तिकै व्यक्त गरिराख्ने अनि अब यत्तिकै बसिरहेको समयमा पनि भिडियोहरू बनाउने अनि एउटा केही टपिक चुज गरेर अथवा आफ्नो वरिपरि केही देखिरहेको छ भने त्यसकै बारेमा चाहिँ आफ्नो भनाइहरू व्यक्त गरिराख्ने हो, त्यस्तै बानी थियो पहिलेदेखि। अनि अब स्कुलमा पनि कम्पिटिसनहरू हुने गर्थ्यो अनि त्यसमा नि सहभागी हुँदै जाँदा चाहिँ अझै रुचि बढ्दै गयो अनि यसरी नै प्रदेशसम्म पनि पुग्न सकेँ।
राम्रो वक्ता हुनका लागि अरू अन्य सिप, अघि भने भन्दा अरू सिप के के चाहिन्छ?
पहिले सुरुमा त आफ्नो मनलाई एकदम खुल्ला राखेर जति पनि विचारहरू आउँछ त्यसलाई चाहिँ खुल्ला रूपमा चाहिँ हामीले व्यक्त गर्न सक्नुपर्छ। अनि एउटा राम्रो वक्ता हुनको लागि चाहिँ एउटा राम्रो सुन्ने व्यक्ति पनि हुन सक्नुपर्छ। अब अरूले भनेको विचारहरूलाई पनि ध्यानपूर्वक सुनेर अनि त्यसलाई आफूले अर्को कस्तो तरिकाले व्यक्त गर्न सकिन्छ भन्ने त्यो कुराहरू पनि यसले पनि अझै राम्रो वक्ता बन्नलाई चाहिँ सहयोग पुर्याउँछ जस्तो लाग्छ।
मञ्चमा कसरी प्रस्तुत हुने,
मञ्चमा प्रस्तुत हुनको लागि चाहिँ पहिले सुरुमा आफ्नो अगाडि चाहिँ प्रस्तुत हुन अति नै आवश्यक छ। जस्तै मैले भने नि, म चाहिँ ऐनाको अगाडि हेरेर चाहिँ आफूलाई प्रस्तुत गर्ने गर्छु। पहिले सुरुमा चाहिँ आफ्नो अगाडि एकदम निर्धक्क भएर आफ्नो भनाइहरू व्यक्त गर्न सकियो भने चाहिँ बल्ल अरूको अगाडि चाहिँ केही भनाइहरू राख्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
यो अन्य मान्छेको ध्यान केन्द्रित कसरी गर्ने, कसरी आकर्षित गर्ने, त्यो बताउनु न।
अब यो त सबैको विचारहरू अनुसार फरक फरक पर्न सक्छ, तर मैले चाहिँ के गर्ने गर्छु भन्दा कुनै पनि एउटा तोकिएको विषयमा हामीले चाहिँ आफ्नो वक्तित्व प्रस्तुत गर्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले त्यो तोकिएको विषयको बारेमा चाहिँ केही कविता जस्तो बनाउने अथवा केही कथाहरू जस्तो बनाएर त्यसका मुख्य मुख्य कुराहरू के के हुन सक्छन् त नि, पहिला त्यसलाई निर्धक्कसँग लेखेर त्यसलाई केही कथागत रूपमा हुन्छ कि केही कवितागत रूपमा हुन्छ कि कुनै एउटा अलि सुन्न मन लाग्ने केही माध्यमबाट चाहिँ सुरुमा प्रस्तुति गर्यो भने चाहिँ मलाई लाग्छ धेरै जसोको ध्यान आकर्षण चाहिँ गर्न सकिन्छ।
कतिपय युवाहरूले धारा प्रवाह बोल्नुहुन्छ नि, तपाईँले पनि सायद धारा प्रवाह बोल्नुभयो होला। र त यो 11 जिल्लाका आफै जस्ता साथीहरूसँग मजाले जमेर प्रतिस्पर्धा गर्नुभयो कि धारा प्रवाह बोल्न चाहिँ के के कुरा चाहिन्छ?
हजुर, पहिले त अब निरन्तर प्रयास गरिरह्यो भने चाहिँ यो पुरा गर्न सकिन्छ होइन। अब अनि अर्को कुरा भनेको चाहिँ म यस्तो नराम्रो प्रस्तुति गर्छु कि म यसरी कतै गएर रोकिन्छु कि केही कुरालाई निरन्तर दोहोऱ्याइराखिन्छु कि भनेर चाहिँ त्यो आत्तिनु भएन। मैले यो गर्न सक्छु भन्ने सोचेर गऱ्यो भने चाहिँ त्यो अवश्य नै गर्न सकिन्छ। अनि सबैभन्दा मुख्य कुरा भनेको चाहिँ त्यसलाई निरन्तर प्रयास गरिरहने, निरन्तर प्र्याक्टिस गरिराख्ने, अनि त्यहीबाट नै।
त्यस्तो अन्य कुराहरू भन्छन् नि, जस्तो कतिपय मान्छे बोल्दै बोल्दै जाने क्रममा थेगो सेगो बनाउँछ, यो थेगो हटाउन यहाँलाई आयो कि आएन? त्यो शब्द दोहोऱ्याइरहने कि त्यस्तो कुनै त्यस्तो थेगो हुन्छ नि त्यो त।
हजुर।
अब यहाँसँग फेरि फेरि कुनै गरौँ, तिनी कुरा गरौँ। वक्ता र स्मरण शक्तिको सम्बन्ध कस्तो हुनुपर्छ?
अब पक्कै पनि कोही एउटा कुनै पनि एउटा मासको अगाडि त्यो केही व्यक्त गरिरहेछ भने चाहिँ एकदम उनीहरू त्यो सुन्ने मान्छेहरूले एकदम राम्रोसँग सुन्न सकुन्। अनि त्यसपछि आफूले पनि केही भनेको त्यो वाक्यहरू चाहिँ एकदम क्लियर के सबै कुरा बुझिने गरेर चाहिँ हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ। सबैको ध्यान आकर्षण गर्न त त्यो अति नै आवश्यक छ नि त। कतै त्यसको लागि चाहिँ अब हामीले त्यो जुन बेला चाहिँ म वक्तृत्व प्रस्तुत गर्छु त्यही समयमा मात्र चाहिँ म यो प्रयास गर्नेछु, प्र्याक्टिस गर्नेछु भनेर चाहिँ सोच्न भएन। खाली समयमा पनि हामीले चाहिँ प्र्याक्टिस गरिराख्न सकिन्छ। अनि आफैले आफूलाई कार्यहरू दिने के म चाहिँ आज यो विषयमा चाहिँ यसको बारेमा कुरा गर्छु, भोलि यो विषयमा यसको बारेमा कुरा गर्छु। अनि अब हामीले अहिलेको समयमा चाहिँ इन्टरनेटको माध्यमबाट सहयोग लिन सकिन्छ, विभिन्न किताबहरूको माध्यमबाट, अनि आफ्नै शिक्षकहरू र आफ्नै साथीहरूको कुराहरूलाई पनि सुनेर चाहिँ केही टिप्पणीहरू लेख्न सकिन्छ। अनि त्यसलाई चाहिँ निरन्तर चाहिँ प्र्याक्टिस गरिराख्ने, निरन्तर भन्न प्रयास गरिराख्ने, अनि त्यस्तो गर्दा नै मलाई लाग्छ यो सबै कुराहरू चाहिँ पुरा हुन सक्छ।
अब जमाना चाहिँ भाषण गरेर खाने जमाना चाहिँ रहेन, किनभने मान्छेको वक्तित्वको लागि त्यति धेरै महत्त्व रहेन अब, किनभने राजनीति गर्ने मान्छे कतिपय मान्छेले धेरै कुरा बोल्ने भए, बोले अनुसार कुरा नगर्ने भए।
हजुर।
यहाँलाई कस्तो लाग्छ, पछि के बन्न मन लाग्छ, राजनीति गर्छु भन्ने छ कि छैन कता कति अलिअलि?
त्यस्तो राजनीतिमा जाने त अहिले इच्छा त्यस्तो विधि चाहिँ छैन अहिले चाहिँ हालैमा।
किनभने वक्तृत्व कलातिर चाहिँ आफूलाई प्रस्तुत गरिसकेपछि राजनीतितिर चाहिँ क्रियाशील हुने हो कि भन्ने एउटा त यसो हो नि।
हजुर।
फेरि राजनीति गरेन, किशोर किशोरले राजनीतिक कुराहरू ध्यान दिएन भने त आफूभन्दा अयोग्य मान्छेबाट शासित हुनुपर्छ नि फेरि।
हजुर। हजुर, त्यो त हो। तर अहिले अब हामीले केही कुरा सहेर बसियो भने त त्यो पनि एउटा के भन्न सकिन्छ भन्दा त्यो पनि एउटा अपराधै हो भन्न सकिन्छ होइन। हामीले केही कुरा सहेर बस्यौँ भने आफ्नो लागि चाहिँ आफूलाई केही नराम्रो भइरहेको छ भने त्यसको बारेमा चाहिँ हामीले आवाज उठाउनुपर्छ। तर अब कोही अहिलेको समयमा पनि राजनीतिमा इच्छा राख्ने त धेरै मानिसहरू छन् नि। मलाई चाहिँ अहिले हालैमा त्यस्तो राजनीतितिर गएर यस्तो राजनीति गर्छु जस्तो इच्छा चाहिँ छैन। तर अब केही अपराधहरू सहेर बस्छु पनि त्यो पनि छैन।
छैन।
हजुर।
यहाँलाई के पढ्न मन छ त, के बन्न मन छ
अहिले हालैमा त अब साइन्स पढ्दैछु यहीँ सत्यवतीमा। अनि हजुर, अनि त्यही फिल्डतिर, मेडिकल फिल्डतिर जाने इच्छा छ अहिले चाहिँ।
12 कक्षामा?
अब त्यसलाई नै अगाडि बढाउने सोच छ, तर अब समयअनुसार हेरौँ कस्तो हुन्छ।
कस्तो छ तपाईँको अङ्क, कस्तो आएको छ? एसईमा कस्तो आयो? 11को नतिजा त आएको छैन होला, कस्तो छ अङ्कहरू?
एसईमा पनि A+ 3.85 GPA लिएर आएर राम्रोसँग उत्तीर्ण गरेँ। अनि 11मा पनि राम्रै भयो। अब अहिले 12मा
11को नतिजा आएको छैन, कस्तो छ?
11को नतिजा आयो। 11को नि राम्रो छ, 11मा पनि A+ नै आयो, 3.8 आयो। एसईको भन्दा चाहिँ अलि उस भयो, तैपनि मेहनत, अझै मेहनत गर्दै अघि बढ्नु छ, यही हो।
थाहा नपाइकन 12 कक्षामा आउँदा स्तर बढेको हुन्छ नि, त्यो ख्याल गर्नुहुन्छ? स्तर बढेको हुन्छ थाहा नपाइकन दोस्रो वर्ष तेस्रो वर्ष यसरी गइन्छ नि। अब त्यो ब्याचलर कुरातिर गएँ म।
हजुर।
यहाँ त्यो सँगसँगै कसरी भयो त्यो साइन्स पढ्छु भन्ने खालको एउटा त्यो खालको बनाउनु भयो र अनि पछि अतिरिक्त क्रियाकलाप पनि म जान्छु, सहभागी हुन्छु, यो सबैतिर चाहिँ प्यारलली जान समय कसरी मिलाउने?
हजुर। समय त अब यस्तो स्कुल पढ्दै अनि अरू क्रियाकलापहरूलाई पनि अगाडि बढाउन त अलिकति गाह्रो नै हुन्छ। तर पनि हामीले निरन्तर प्रयास गरेर राम्रो सेड्युल म्यानेज गरेर म यो समयमा चाहिँ आफ्नो पढाइको कार्यक्रमहरू अगाडि बढाउँछु, त्यसको साथसाथै म अतिरिक्त क्रियाकलाप पनि सहयोग गर्छु भनेर चाहिँ त्यो समय सेड्युल बनाएर चाहिँ त्यो समय छुट्याउन सकिन्छ। अनि त्यस्तो गऱ्यो भने मलाई लाग्छ हामी सबैतिर चाहिँ उत्तिकै प्रगति हासिल गर्न सक्छौँ।
यहाँले चाहिँ मेडिकल साइन्स पढ्ने इच्छा जाहेर गर्नुभयो।
हजुर।
हामी अब नानीले आफूलाई पनि भन्नुहोस्, हामीले स्कुलमा पढ्ने भाइ बहिनीहरूले कस्ता कस्ता खानेकुराहरू रेगुलरली खाएका छौँ?
हजुर। अब स्कुलमा पढ्ने भाइ बहिनीहरूले अहिले त देख्न सकिन्छ, अब धेरै जसो जङ्क फुड खान हुन्न भनिन्छ, पढाइमा पनि त्यस्तै कुराहरू जङ्क फुड खान हुँदैन, स्वास्थ्यको लागि हानिकारक हुन्छ भनेर भनिन्छ। तर मलाई लाग्छ धेरै जसो विद्यार्थीहरूले, धेरै जसो भाइ बहिनीहरूले चाहिँ यही खाइराख्नु भएको छ।
अनि त्यही भएर चाहिँ अब हामीले चाहिँ आफ्नो स्वास्थ्यलाई राम्रोसँग ध्यानमा राखेर स्वास्थ्य राम्रो बनाउने हो भने चाहिँ हामीले चाहिँ अब फलफुलहरू खाने, तरकारीहरू खाने, सागपातहरू खाने त्यस्तो गर्नुपर्छ। सकेसम्म चाहिँ जङ्क फुड चाहिँ नखाने अथवा कसरी त्यसलाई चाहिँ घटाउन सकिन्छ। अब एकैचोटि त पक्कै पनि म खान्न भनेर आजसम्म खाइरहेको छ, भोलिदेखि त छ्याट्टै त छोड्न सकिँदैन, तर बिस्तारै बिस्तारै चाहिँ कम गर्दै जाँदा चाहिँ ठिक हुन्छ होला।
अब यहाँ सत्यवतीको विद्यार्थी धेरै विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरूको अब 9, 10, 11, 12मा सारामा त्यो कुरा एउटा कुरा के कुरा गर्दै हामीले यो स्वास्थ्य र जनसङ्ख्या विषयमा चाहिँ गुणस्तरीय जीवन पढ्नु पर्थ्यो नि पहिला, याद छ?
हजुर हजुर हजुर
गुणस्तरीय जीवन चाहिँ हामी पढ्दै जाने, गुणस्तरीय जीवन यस्तो हुनुपर्छ भनेर उत्तर पुस्तिका लेख्ने, तर गुणस्तरीय जीवनभन्दा ठिक विपरीत चाहिँ हामी खानेकुरा खाँदै जाने र जीवनशैली बनाउने, यो मेल खाएको छ?
हजुर हजुर। यो त
कहाँ पुगिन्छ हामी त्यसरी?
अब कापीको पान्नामा लेखेको त्यो पढेको कुराहरू चाहिँ त्यहीँसम्म मात्र सीमित भएको छ। जति पनि हामीले देख्न सकिन्छ पढेको कुराहरू चाहिँ जीवनमा हामी सबैले लागू गर्न सकिरहेको छैनौँ जस्तो चाहिँ मलाई लाग्छ। अब यसरी हामीले अब आफ्नो स्वास्थ्यलाई राम्रोसँग ध्यानमा नराखी अब फलफुलहरू चाहिँ नखाने अनि दिनदिनै यसरी जङ्क फुडहरू खान थालियो भने त अब हामी बिरामी त अवश्य नै भइन्छ यस्तो क्रियाकलापहरू गर्दै गइयो भने। अब अहिले यति धेरै जनसङ्ख्या पनि बढिरहेको छ, यसरी सबैले जङ्क फुड खाने अनि त्यसपछि यसरी सबैको स्वास्थ्य नराम्रो भयो भने त अब हाम्रो नेपालको अस्पतालहरूले पनि थेग्न नसक्ला। अब देश विकास गर्ने भनेको अब आजकै भाइ बहिनीहरू भोलिका देशका भविष्यहरू हुन्। अनि त्यसपछि गएर अब यसरी जङ्क फुड खाँदै गयो भने बिरामी भयो भने त अब देश विकास पनि राम्रोसँग अघि बढ्न सक्दैन, साथै आफ्नो आफ्नै स्वास्थ्य र आफै चाहिँ कमजोर हुँदै गइन्छ।
तपाईँको प्रस्तुति राम्रो ठिक छ, स्तरीय पनि लाग्यो।
हजुर
अहिले के देख्न लाग्यो भने कतिपय किशोर किशोरीहरू चाहिँ जस्तो आत्महत्या गर्ने कुरा चाहिँ बढ्यो र कतै हाम्रो वरिपरि कुरा गऱ्यो भने महिनै पछि एउटा दुईवटा केटाकेटी स्कुल कलेज केटाकेटी चाहिँ आत्महत्या गर्ने गरेको पाइयो।
हजुर हजुर।
यो आत्महत्या किन गर्छ भनेर तपाईँलाई लाग्छ? तपाईँको यो उमेरले, तपाईँको यो पढाइले के भन्छ?
अब मेरो विचारमा चाहिँ अब अहिले ठ्याक्कै यो टिनेजको स्टुडेन्टहरूले चाहिँ अलिक धेरै आत्महत्या गरेको सुन्न पाइन्छ होइन। अब अस्ति भर्खर पनि हजुर सुन्नुपर्छ।
सुन्नुपर्छ भनौँ,
अनि अब यो एसईको भर्खर रिजल्ट आउँदा पनि सोचा जस्तो नतिजा प्राप्त गर्न सकिएन भनेर कति धेरै भाइ बहिनीहरूले आत्महत्या गरेको त्यो हामीले समाचारमा पनि सुन्न पायौँ होइन। अब ठ्याक्कै अहिलेको भनेको त्यो चिल्ड्रेन फेजबाट ठ्याक्कै निस्किएर चाहिँ उनीहरूको चाहिँ के भइरहेको छ, आफ्नो फिजिकल ग्रोथ, मेन्टल ग्रोथ अलिक बुझ्न गाह्रो हुन्छ। म पनि यो फेजबाट पास गरिसकेँ अथवा अहिले पनि यही फेजमा नै छु होइन। अनि कति धेरै कुराहरू नयाँ हुनसक्छ, अनि त्यसपछि कुराहरू बुझाए जस्तो लाग्छ तर हामीले राम्रोसँग बुझ्न सकिँदैन। यो गर्ने कि त्यो गर्ने भनेर चाहिँ हामीले अलि राम्रोसँग, हामी ठुलो भयौँ अब त हामीले राम्रो नराम्रो छुट्याउन सक्छौँ जस्तो लाग्छ, तर साँच्चीमा चाहिँ हामीले यो छुट्याउन सकिरहेका हुँदैनौँ। अनि केही अलिकति सोचा जस्तो एक्सपेक्टेसनलाई केही कुरा मिट गर्न सकेन भने, एक्सपेक्टेसन पुरा हुन सकेन भने, अनि त्यसपछि हामीले केही कुरामा सफलता हासिल गर्न सकेनौँ भने, अनि कसैले केही प्याचोपुच्चो भनिदियो भने पनि सानो कुरा चाहिँ मनमा लागेर चाहिँ यस्तो केसहरू एकदम हामीले सुन्न नपाए हुन्थ्यो जस्तो लाग्दा पनि हामीले चाहिँ अहिले सुन्न परिरहेको छ जस्तो चाहिँ मलाई लाग्छ।
नपरे हुन्थ्यो, देख्न नपरे हुन्थ्यो,
अब यसको लागि चाहिँ हामीले विद्यार्थीहरूलाई काउन्सिलिङ दिने हो कि उनीहरूलाई केही अवेरनेस प्रोग्रामहरू कन्डक्ट गरेर चाहिँ उनीहरूलाई योबाट बाहिर निकाल्ने हो कि अझै उनीहरूको लागि राम्रो इन्भाइरोमेन्ट मेन्टेन गर्ने हो कि उनीहरूले के सोचेका छन्, कस्तो भइदियो हुन्थ्यो त्यस्तो।
अभिभावकले धेरै समय दिने हो कि सँगसँगै।
हजुर, अब अहिलेको केसमा हेर्ने हो भने धेरै उसहरूले चाहिँ मोबाइलमा आफ्नो समय बिताइरहेका हुन्छन् होइन। अनि त्यही भएर चाहिँ त्यसको कारणले पनि मेन्टल हेल्थमा धेरै असर परिरहेको हुन्छ। त्यही भएर चाहिँ सकेसम्म चाहिँ आफ्नो टाइम चाहिँ मोबाइल फोनभन्दा चाहिँ बाहिर रहेर बरु यदि पढ्न त परिहाल्यो, तर यदि पढ्न मन छैन भने पनि अथवा अरू केही कार्यहरू गर्न मन छैन भने पनि आफ्नो फ्यामिलीहरूसँग टाइम स्पेन्ड गर्ने हो कि अथवा आफूलाई चाहिँ कोसँग कम्फोर्टेबल लाग्छ, आफ्नो साथीहरू, यो समयमा त साथीहरू नै सबैभन्दा त्यो प्रिय बन्न पुग्छन् होइन। त्यही भएर चाहिँ साथीहरूसँग समय बिताउने हो कि भाइ बहिनीसँग समय बिताउने हो कि यस्तो गरेर चाहिँ हामीले अलि सुधार ल्याउन सकिन्छ कि।
तपाईँले एउटा कुरा बताइदिनुहोस्, तपाईँको सफलताको अनुभवको जगबाट यता के अरे गुणस्तरीय पढाइ पनि साथसाथै होइन भनेको राम्रो अङ्क पनि ल्याउने र त्यो पढाइभन्दा अलग छुट्टी विद्यालयभित्रकै अरू अरू गतिविधिमा सरिक हुन
हजुर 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 हजुर।
खोज्नेलाई तपाईँ के भन्नुहुन्छ त्यस्तो साथीहरूलाई?
यस्तो साथीहरूलाई चाहिँ म अब पहिले सुरुमा चाहिँ हामीले म यो सबै कार्य एकैचोटि गर्न सक्दिनँ कि भनेर त्यो नेगेटिभ थट्स चाहिँ सुरुमै चाहिँ राख्नु भएन। म यो पनि गर्न सक्छु, म त्यो पनि गर्न सक्छु भनेर पहिले सुरुमा चाहिँ त्यो सोच बनाउन पर्यो, आफैमाथि चाहिँ आत्मविश्वास हुन पर्यो। अनि अहिले के छ भने अब कसैको सफलता देखेर अरूले चाहिँ एकदम त्यो रिस गरेर चाहिँ त्यो भड्काउन खोज्ने टाइप पनि गर्न सक्छन्। त्यस्तो कुराहरूमाथि चाहिँ त्यो नेगेटिभ कुराहरूमाथि चाहिँ ध्यान दिँदै नदिने। पहिले सुरुमा चाहिँ आफूमाथि चाहिँ आत्मविश्वास गर्नुपर्छ पहिले सुरुमा। अनि चाहिँ अब आफूलाई चाहिँ कुन फिल्डमा रुचि छ, के के कार्यहरू गर्न मन छ, त्यसको चाहिँ एउटा राम्रो सेड्युल बनाउने। म यो समयमा चाहिँ पढ्छु, पक्कै पनि अब अहिलेको समयमा पढाइको कुरालाई अलि बढी नै महत्त्व दिनु पर्यो होइन। अनि एउटा सेड्युल बनाउने, पढाइको कुराहरू राख्ने, अनि अन्य अरू अतिरिक्त क्रियाकलापहरू राख्ने। अनि अब विद्यालयमा कति धेरै त्यो शुक्रबार कति धेरै कार्यक्रमहरू भइरहेको हुन्छ सबै विद्यालयहरूमा, अनि त्यसमा पनि यहाँ जाँदा चाहिँ मेरो पढाइ बिग्रिन्छ कि भन्ने नसोच्ने, म चाहिँ यहाँ पनि जान्छु, म यो अतिरिक्त क्रियाकलापमा पनि सहभागी हुन्छु र पढाइलाई पनि निरन्तर अगाडि बढाउँछु। अतिरिक्त क्रियाकलापले गर्दा मेरो पढाइ बिग्रिन्छ, म पढाइ बिग्रिन्छ कि भनेर त्यसमा म पार्टिसिपेट हुन्न भन्ने कुरा चाहिँ त्यो पहिला सोच्दै नसोच्ने। अनि एउटा सेड्युल बनाएपछि पक्कै पनि अब टाइम म्यानेज गर्न सकिन्छ, अनि त्यसरी नै सबै कार्यहरूमा चाहिँ अघि बढ्न सकिन्छ।
हामीसँग त्यो धेरै समय छैन भरोसाजी, तपाईँले अब त्यो तपाईँकै विषयतिर फर्कौँ।
हजुर हजुर
वक्तित्व कला राम्रो बनाउनका लागि तपाईँ जस्तै साथीहरूले हेर्नुहुन्छ, तपाईँको जस्तै अभिभावकले हेर्नुहुन्छ, हाम्रो दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अतिरिक्त के अरे वक्तित्व राम्रो बनाउनका लागि होइन, यसको लागि चाहिँ पहिले सुरुमा हामीले आफ्नो वरिपरि मैले चाहिँ के गर्छु भन्दा अब साथीहरू हुन्छन्, अभिभावकहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, सबैसँग चाहिँ त्यो विषयमा पहिले सुरुमा त्यो विषयको बारेमा राम्रोसँग सोच्ने, आफ्नो मनमा लागेको कुराहरू लेख्ने, अनि साथीहरूसँग पनि अलिअलि कुरा गर्ने, शिक्षकहरूसँग, अनि आफ्नो दाई दिदी जो पनि हुनुहुन्छ अभिभावकहरू सबैसँग चाहिँ अलिअलि कुराहरू सुनेर चाहिँ अब सबैको सोचाइ फरक फरक हुनसक्छ, सबैसँग सोध्यो भने चाहिँ सबै कुराहरू चाहिँ हामीले टिप्पण गर्न सकिन्छ।
हजुर,
त्यसरी सोधेर चाहिँ हामीले लेख्न सकियो। त्यसपछि त्यसलाई चाहिँ अलि उत्कृष्ट बनाउनको लागि चाहिँ कुनै एउटा कथा बुन्न सकियो, कुनै एउटा कविताको रूपमा प्रस्तुत गर्न सकियो, अनि यसरी नै चाहिँ त्यसलाई लेख्न सकियो। अब त्यसलाई चाहिँ कसरी प्रयास गर्ने, त्यो भन्न कसरी प्रयास गर्ने, अब कति ठाउँमा रोकिनु पर्ने हुन्छ, अनि कति ठाउँमा चाहिँ हामीले त्यो दर्शकहरूप्रति हेर्नुपर्ने हुन्छ, कुनै समयमा अतिथिहरूप्रति, कुनै समयमा निर्णायकहरूप्रति ध्यान आकर्षण हामीले गर्नुपर्ने हुन्छ। र त्यसलाई पनि हामीले राम्रोसँग अझै समय व्यवस्थापन सबैभन्दा मुख्य कुरा हुन्छ वक्तित्वमा अवश्य नै। त्यो सबै कुराहरूलाई चाहिँ ध्यानमा राखेर अब पूर्णविराम आयो भने अलिकति रोकिने हो कि, कमा आयो भने अलिकति कतै रोकिने हो कि फेरि, अनि त्यसपछि कुनै समयमा अब त्यहाँ के अरे उपस्थित सबै मानिसहरूको ध्यान आकर्षण गर्ने हो कि, यो कुराहरूलाई चाहिँ ध्यानमा राखेर अब निरन्तर प्रयास गरिरह्यो भने नै हामीले चाहिँ वक्तित्व अझै उत्कृष्ट बनाउन सकिन्छ।
त्यही हो तपाईँको सन्देश, हाम्रा आम दर्शकले त्यही भन्नुहुन्छ।
हजुर,
समय र संवादको लागि धन्यवाद।
हस् हजुर, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। यहाँहरूसँग पुनः अर्को कार्यक्रम भेट्नेछौँ। बिदा दिनुहोस्। नमस्कार।